अन्तर्वार्ता कसरी दिने, अन्तर्वार्ता दिँदा हुने अप्ठ्याराहरू कसरी सहजीकरण गर्ने अथवा अन्तर्वार्तामा कसरी प्रस्तुत हुने, एउटा सफल अन्तर्वार्ता दिएर उम्मेद्वार बन्नका लागि के के कुरामा तयारी गर्नुपर्छ, अन्तर्वार्ता लिने मान्छेहरूलाई कसरी प्रभावित बनाउने र आफ्नो अन्तर्वार्तालाई कसरी सुनम सुनम र अत्यन्तै उत्कृष्ट बनाउने। आज धेरैले यस्तै समस्याहरू भोगिरहनु भएको छ, कतै जागिर खाँदा होस् अथवा अरू कुनै कामको अन्तर्वार्तामा किन नहोस्, हरेक ठाउँमा अन्तर्वार्ता दिँदाखेरि हामीमा सधैँभरि समस्याहरू हुन्छन्। कसरी जाने होला, के विषयमा बोल्ने होला, के विषय प्रश्नहरू आउलान्, कसरी त्यो अन्तर्वार्ता फेस गर्ने होला, कस्ता कस्ता मान्छेहरू बस्ने होलान्, कस्तो कपडा लाउने होला, कसरी प्रस्तुत हुने होला, यस्तै यस्तै धेरै अन्यलताहरू आज हामीसँग छन् र त्यो अन्यलता र त्यो अलिकति कतै कतै मनमा भएको चिसोपनाले हाम्रो अन्तर्वार्ता बिग्रिरहेको हुन्छ। त्यसले चाहिँ के गराउँछ भने तपाईँको जुन जागिरको यात्रा छ नि त्यसलाई पनि कहिलेकाहीँ पछाडि धकेलिरहेको हुन्छ। त्यसैले ढुक्कसँग प्रभावकारी रूपमा मान्छेलाई सुनौ सुनौ भन्ने तरिकाले र आफ्नो विषय र आफ्नो जुन विषयको जागिरका लागि तपाईँ अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ नि त्यसमा तपाईँ एक नम्बर कसरी हुने भन्ने विषयमा म मेरो करिब 19 वर्षको व्यावसायिक यात्रा र यो यात्राका क्रममा मैले विभिन्न ठाउँमा गएर दिएका अन्तर्वार्ताहरू र मैले फेस गरेका अन्तर्वार्ताहरूको अनुभव र मैले गरेका केही अध्ययनहरूका कारणले पनि म यहाँहरूसँगै मेरो अनुभवहरू सेयर गर्न गइरहेको छु। अन्तिमसम्म हेर्नुहोला र तपाईँ कतै अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ, अन्तर्वार्ता फेस गर्दै हुनुहुन्छ र कतै तपाईँको अन्तर्वार्ता छ भने त्योभन्दा अगाडि यो भिडियो हेर्नुभयो भने पनि तपाईँलाई अत्यन्तै राम्रो र लाभदायक हुन्छ। त्यति मात्रै होइन, तपाईँको कोही मान्छे छ नि कतै बोल्न जाँदैछ, कतै अन्तर्वार्ता दिन जाँदैछ भने उसलाई पनि सेयर गरिदिनुहोस् अथवा आफ्ना आफन्तहरू, छोराछोरीहरू, भाइबहिनीहरू आफै पनि तपाईँले पनि यो भिडियो हेर्नुभयो भने तपाईँले आम मान्छेहरूसँग कसरी आफू प्रस्तुत हुँदाखेरि राम्रो हुँदो रहेछ त भन्ने कुरा पनि सँगसँगै थाहा पाउनुहुनेछ। सबैभन्दा पहिला अन्तर्वार्ता कसरी दिने भन्ने विषयमा म यहाँहरूलाई बताउँ, तपाईँ कुन विषयको अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ त्यो विषयमा तयारी गर्नुहोस्। भनेको कुरा बुझ्नुभयो नि, कुन विषय, के विषयको अन्तर्वार्ता हो, के विषयमा तपाईँ चाहिँ अन्तर्वार्ता फेस गर्दै हुनुहुन्छ त्यो विषयको पहिला जानकारी राख्नु पर्यो। र विषय सँगसँगै कुन अर्गनाइजेसनमा, कुन संस्थामा तपाईँ चाहिँ अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ त्यो संस्थाको बारेमा कमसेकम संस्थाको प्रोफाइल, संस्थाको परिचय पढ्नुहोस्, संस्थाको बारेमा पढ्नुहोस् र अब संस्थाले के के काम गर्छ, कुन कुन सेक्टरमा काम गर्छ, कुन भूगोलमा काम गर्छ, के के काम गरिरहेको छ र त्यसको आउटपुट के आइरहेछ, खासमा संस्थाले गरेको कामको आउटपुट अथवा उपलब्धिहरू के के हासिल गरिरहेछ त्योसम्म चाहिँ तपाईँ अध्ययन गर्नुहोस्। र अर्को त्यो संस्थामा को को सहभागी छन्, त्यसको प्रमुख को हो, त्यसको अरू नेतृत्वहरूमा को को हुनुहुन्छ हैन, कस्ता कस्ता मान्छेहरू त्यसमा संलग्न हुनुहुन्छ त्यो पनि तपाईँ अध्ययन गरेर जानुहोस्। अर्को चाहिँ संस्थाका लिगल भ्यालुजहरू, कानुनी मूल्य मान्यताहरू, सिद्धान्तहरू, उद्देश्यहरू, लक्ष्यहरू के के छन् त्यो पनि एकचोटि तपाईँले अध्ययन गरेर जानुहोस्। त्यो सँगसँगै संस्थाको अरू संरचनागत रूपमा संस्था कुन रूपमा सञ्चालन भइरहेछ यति जानिसकेपछि अब सामान्यतया संस्थाको बारेमा यति जान्नुभयो भने पुग्छ। अब अर्को विषय के हो भने तपाईँ कुन पोजिसनका लागि अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ, कुन पदका लागि, कुन तहको पदका लागि, त्यो बारेमा जानकार हुनुहोस्। यति अब त मलाई थाहा थियो, सामान्य कुरा किन गरिरहेछ भन्ने जस्तो पनि लाग्न सक्छ। तर कहिलेकाहीँ कस्तो हुन्छ भने नि हामीलाई जब अन्तर्वार्ता दिन गइन्छ, ढोकाबाट भित्र छिरिन्छ होइन, भित्र छिरिसकेपछि ला म त यहाँ के विषयको अन्तर्वार्ता दिन आएको बिर्सी पनि हाल्न सकिन्छ। कहिलेकाहीँ के पोजिसनका लागि यो बिर्सिहाल्न सकिन्छ। फ्याट्ट यताबाट अन्तर्वार्ता लिन बसेका मान्छेले तपाईँ कुन पदको उम्मेदवार रे भनेर सोधिदियो भने एकछिन अलमल्यो भने पनि नि तपाईँको नाम ननिक्लिन सक्छ। त्यसकारण तपाईँ ढुक्कसँग कन्फिडेन्सका साथ तपाईँले आफ्नो पोजिसनको बारेमा थाहा पाउनु पर्यो। खालि मैले पोजिसन यो पद मात्रै भन्नुहोस् भने होइन, त्यसको रेस्पोन्सिबिलिटी पनि थाहा पाउनु पर्यो। तपाईँको टियुआर के हुन्छ त्यहाँ, तपाईँ यदि त्यो जागिर पाउनुभयो भने त्योसम्म पनि तपाईँले थाहा पाउनुपर्छ। भनेको टियुआर त पछि दिने कुरा हो भन्नु होला। सामान्यतया त्यो रेस्पोन्सिबिलिटीमा बसेर के के कामहरू गर्नु पर्छ र सकिन्छ भन्ने कुरा तपाईँले पहिले नै अध्ययन गरेर थाहा पाउनुपर्छ है, अन्तर्वार्ता दिन जानुभन्दा अगाडि। र अब अर्को सम्भावित प्रश्नहरू, सामान्यतया अन्तर्वार्तामा के के प्रश्न सोधिन्छ त म यहाँहरूलाई यो पनि बताउँछु। जस्तो तपाईँ सबैभन्दा पहिला ढोकाबाट भित्र छिर्नुहुन्छ होइन, ढोकाबाट छिर्दा नमस्कार भन्दै छिर्नुहुन्छ। नमस्कार भनेपछि त्यहाँ अन्तर्वार्ता लिन बसेका मान्छेहरूले के भन्छन्, बस्नुहोस् भन्छन्। बस्नुहोस् भनेपछि पहिला सोध्ने के हो, बायोडाटा तपाईँको अगाडि हुन्छ, तपाईँले बायोडाटा उहिले पेश गर्नुभएको हुन्छ, तर पनि उनीहरूले सोध्ने प्रश्न के हुन्छ भने तपाईँको नाम के हो भनेर सोध्छन्, तपाईँको गाउँ कहाँ हो भनेर सोध्छन्, होइन? हामीलाई खतरा खतरा प्रश्न सोध्लान् भन्ने जस्तो लाग्छ कहिलेकाहीँ कुनै कुनै अन्तर्वार्तामा। कहिलेकाहीँ त्यही नाम, गाउँ, ठाउँ, सम्बन्ध, पढाइ यति मात्रै छोडेर सोधेर तपाईँलाई छोडिदिन सक्छन्। अब त्यस्तो अन्तर्वार्तामा म पास हुँला कि फेल हुँला, सफल हुँला कि असफल हुँला भन्ने कतिलाई अन्यलता हुन्छ। कहिलेकाहीँ त्यस्तै अन्तर्वार्तामा सफल पनि भइरहेको हुन्छ। त्यो चाहिँ के हो भने तपाईँको लिखित, तपाईँको प्रस्तुति, तपाईँको पर्सनालिटी, होइन, तपाईँको अरू डकुमेन्टेसनले बोलेका कुराहरूलाई उनीहरूले आधार मानिराखेका हुन्छन्। त्यहाँ चाहिँ खालि तपाईँको कन्फिडेन्स, प्रस्तुति, तपाईँले गर्ने कुराकानीको तौर तरिका मात्रै उनीहरूले अब्जर्भ गरे हुन्छ क्या। त्यो चाहिँ तपाईँहरूलाई यति सामान्य प्रश्न सोध्यो भन्ने जस्तो लाग्न सक्छ कहिलेकाहीँ। विषयवस्तुमा त्यति धेरै प्रश्न नसोध्न सक्छन् कहिलेकाहीँ। त्यसकारण तपाईँको आफ्नो बारेमा अत्यन्तै संक्षिप्तमा परिचय दिने बानीको विकास गर्नुहोस्। त्यसमा चाहिँ के के चाहिन्छ परिचयमा भन्दा नाम, गाउँ, ठाउँ, अध्ययन, अनुभव र तपाईँले योभन्दा अगाडि जहाँ काम गर्नुभएको थियो नि त्यहाँ भएका एचिभमेन्टहरू एकदम एक लाइनमा है। कुरो बुझ्नुभयो नि? नाम, गाउँ, ठाउँ, अध्ययन, अनुभव र संक्षिप्तमा एचिभमेन्ट, यति कुरा राख्नुभयो भने तपाईँको इन्ट्रोडक्सन पुरा हुन्छ। सो र तपाईँले आफ्नो कमजोर पक्ष र बलियो पक्ष पनि अन्तर्वार्ता दिन जानुभन्दा अगाडि नै पहिचान गर्नुहोस्, होइन? त्यसलाई चाहिँ कमजोरलाई बुस्ट गर्नु पर्यो, बलियोलाई ठिक छ त्यसलाई एकदम मेन्टेन गर्नु पर्यो, होइन? र अब समय कुरो बुझ्नुभयो नि, तपाईँलाई चाहिँ 11 बजे अन्तर्वार्ता दिनका लागि कुनै इन्स्टिट्युसनमा बोलाएको थियो भने तपाईँ 11:15तिर हस्याङ फस्याङ गर्दै दौडिँदै जानुभयो भने तपाईँको अन्तर्वार्ता राम्रो होला त? पक्कै पनि हुँदैन। त्यसकारण तपाईँले के गर्नु पर्यो, अन्तर्वार्ता सुरु हुनुभन्दा पहिले 10 मिनट, 5 मिनट, 20 मिनट कति हो त्योभन्दा अगावै तपाईँ के गर्नुहोस्, अन्तर्वार्तामा जाने बानीको विकास गर्नुहोस्। धेरै मान्छेहरू हस्याङ फस्याङ हुन्छ, त्यसले चाहिँ त्यो सम्झेका कुरा सबै बिर्सिसक्छ, मान्छेहरूलाई एकदम तनाव सिर्जना हुन्छ। त्यसैले म समयमा पुग्न सकिनँ भनेर समयमा नपुग्नु एउटा तनाव सिर्जना हुने स्वाभाविक कुरा पनि हो। उता त मान्छेहरूले तपाईँलाई कुरेर बसिराखेका हुन्छ नि त त्यही समय, होइन? त्यसकारण यो कुरा पनि मेन्टेन गर्नुहोस् र आत्मविश्वास देखाउनुहोस्। मैले अघि नै पनि भने, तपाईँ अन्तर्वार्ता दिन जाँदा कति कन्फिडेन्स हुनुहुन्छ भन्ने कुराले तपाईँ जागिर खाने कि नखाने भन्ने कुरा तय गर्छ क्या। त्यसकारण कन्फिडेन्स सबैभन्दा ठुलो कुरा हो तपाईँको जागिरका लागि, हरेक जुन कुनै जागिरमा पनि। त्यसकारण तपाईँले चाहिँ के गर्नुहोस्, आत्मविश्वासका साथ स्पष्टसँग तपाईँको आवाजलाई प्रस्तुत गर्नुहोस्, सुनिने गरेर। भनेको अन्तर्वार्ता लिन बसेका मान्छेहरूले तपाईँ बोलेको स्पष्टसँग सुन्नु पर्यो। तपाईँको घर कहाँ हो भन्दा मेरो घर गुल्मी हो भन्न भएन। तपाईँको घर कहाँ हो भनेर सोध्छ भने सर मेरो घर गुल्मी हो, गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 6 अमरपुरमा पर्छ भन्नु पर्यो, होइन? तपाईँले कति पढ्नु भएको छ भन्दा मैले मास्टर्स गरेको छु, के रे भन्न सक्छ उताबाट, होइन? के भन्नुभयो भन्न सक्छ। त्यसकारण के भन्नु पर्यो, सर म फलानु, म जर्नालिजममा मास्टर्स डिग्री गरेको छु भन्नु पर्यो यसरी, होइन? सो अलिकति प्रष्टसँग अलिकति सुनिने तरिकाले तपाईँले त्यहाँ आफूलाई आत्मविश्वासका साथ प्रस्तुत गर्नु पर्यो। र तपाईँ बोल्दाखेरि यसरी घोप्टो मन्टो लाएर कहिले पनि नबोल्नुहोस् है। आँखामा आँखा जुदाएर जो अन्तर्वार्ता लिन जतिजना बस्नु भएको छ सबैलाई हेर्नु पर्यो है, एकजनालाई हेर्ने होइन, सबैजनालाई हेरेर बोल्नु पर्यो। त्यसले चाहिँ तपाईँलाई कन्फिडेन्स बढाउँछ। र बोल्दा सधैँभरि न निराश हुनुहोस् न नरिसाउनुहोस्। के गर्नुहोस्, मुस्कानसहित बोल्नुहोस्, कमसेकम हाँस्नुहोस्, होइन? कमसेकम हाँसेर बोलिदिनुहोस्। जे उत्तर दिँदा पनि मुस्कानसहित तपाईँले हाँसेर बोल्नुहोस् र आँखामा हेरेर बोल्नुहोस्। र एकदम तनावपूर्ण अथवा आत्तिएको कहिले पनि त्यहाँ फिलिङ्सहरू नगर्नुहोस् तपाईँहरूले है, त्यो कुरा गर्नुहोस्। र अब शरीरको हावभाव एकदम हल्लिने, होइन, यताउता यसो कनाउने गर्ने, यसो स्यान यता यसो गर्ने, होइन, यताउता हेर्ने, यहाँ शरीरमा मेरो कपडा मिल्याएको छ कि छैन भनेर कपाल यताउता गराइरहने, नाक कोट्याउने, यो कहिले कहिले पनि नगर्नुहोस्। शरीरको हावभाव एकदम स्मुथ भनेको सामान्य ढङ्गले चलाउनुहोस्, जसले गर्दाखेरि तपाईँ हावभाव गर्नुहोस् तर अनावश्यक र अप्ठ्यारो लाग्ने तरिकाको नदेखियोस् भन्ने कुरा है त। र उत्तर चाहिँ तपाईँले कहिलेकाहीँ घुमाउरो पाराले लामो तरिकाले दिन थाल्नुहुन्छ, धेरै मान्छेहरूको यस्तो हुन्छ अन्तर्वार्तामा, त्यस्तो होइन। सिधा सिधा भनेको ठाडो ढङ्गले पनि नदिनुहोस्, तर आवश्यक कति हो भन्ने छ नि, छोटो, स्पष्ट र ठोस जवाफ दिनुहोस् है त। तपाईँ कति वर्ष काम गर्नु भनेको म फलानुमा यति वर्ष, फलानुमा यति वर्ष, फलानुमा यति वर्ष भन्ने होइन।
मैले सबै विभिन्न सङ्घ संस्थामा गएर यति वर्षको अनुभव हासिल गरेको छु भनेर ठ्याक्क भन्नु पर्यो क्या। सबैको फेरिस्त बताउनु पर्दैन, किन भन्दा त्यहाँ सिभीमा तपाईँले दिइसक्नु भएको हुन्छ नि त त्यस्तो कुराहरू, होइन? कहिलेकाहीँ इक्जाम्पलहरू प्रयोग गर्नुहोस्, तर अत्यन्तै संक्षिप्तमा है, त्यो पनि तपाईँले लामो गर्न पाउनुहुन्न है त। त्यो इक्जाम्पल चाहिँ कस्तो हुनुपर्छ भने तपाईँले कुनै त्यस्तो प्रब्लमको चाहिँ सल्भ गर्नुभएको थियो के, समस्याको समाधान गर्नुभएको थियो, जुन अब तपाईँ यो इन्स्टिट्युसनमा त्यही रेस्पोन्सिबिलिटीमा आउँदाखेरि मैले भोलि पनि त्यस्तो ढङ्गले चाहिँ यो समस्याको समाधान गर्न सक्छु भनेर उहाँहरूलाई विश्वास दिलाउनुहोस्। त्यसले चाहिँ तपाईँको इन्टरभ्यूलाई राम्रो पनि बनाउँछ र जागिर खानालाई चाहिँ त्यसले सहज पनि बनाउँछ है त। र अब म यहाँहरूलाई बताउँ, अन्तर्वार्ता लगभग सकिन्छ यति भएपछि। त्यसपछि हिँड्ने बेलामा के भन्नुहोस्, यहाँहरू सबैलाई यो अवसरका लागि धेरै धेरै धन्यवाद भनेर कमसेकम thanks अथवा ग्रिटिङ्स त्यहाँ बताउनुहोस्। र त्यो सँगसँगै तपाईँलाई कुनै मेलबाट चाहिँ तपाईँलाई इन्टरभ्यूको लागि कल गरे हुन्छ नि, त्यो इमेलमा पनि बाहिर निक्लेर घर गएर अथवा कहीँबाट के लेख्नुहोस् भने मलाई तपाईँको इन्स्टिट्युसनमा यो अन्तर्वार्तासम्म छनौट गरेर निम्ता गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। साह्रै राम्रो ढङ्गले आज अन्तर्वार्ता दिने एउटा अवसर प्राप्त भयो, अर्को अवसर प्राप्त भएछ भने सँगसँगै सहकार्य गरौँला, thank you भनेर लेखिदिनुहोस् होइन। सो र अब तपाईँले यति कुरा गरिसकेपछि अब तपाईँ अन्तर्वार्तामा सामान्यतया सेलेक्ट हुने लगभग पक्का हुन्छ। तर अब यसको बिचमा तपाईँले एउटा काम गर्नुपर्ने हुन्छ, के थाहा छ? के भने पर्सनालिटी अथवा तपाईँको देखिने तरिका, गेस्चर पोस्चरहरू पनि राम्रो बनाउनुहोस् र कपडा चाहिँ अन्तर्वार्ता दिन जानको दिन तपाईँले आफूलाई सबैभन्दा मनपर्ने कपडा लगाएर जानुहोस् है। एकदमै आफूलाई मन परेको कपडा, त्यो पनि फेरि इन्टरभ्यूको विषय अनुसार हुन्छ है, त्यो पनि ख्याल गर्नुहोला। सामान्यतया फर्मल ड्रेस तर आफूलाई मन पर्ने है त, कुरो बुझ्नुभयो नि। फर्मल ड्रेस तर आफूलाई एकदम मनपर्ने, कम्फर्टेबल फिल गर्ने या अप्ठ्यारो फिल गर्ने, अप्ठ्यारो महसुस गर्ने कुनै पनि कपडाहरू नलगाउनुहोस्। यो एउटा कुरा भयो है इन्टरभ्यू दिनको तयारी गर्दाखेरि। अर्को चाहिँ नि तपाईँले जब त्यो गर्नुहुन्छ, तयारी गर्नुहुन्छ, तयारी गर्दा गर्दै आफूलाई स्मार्ट कसरी देखिन्छ त्यो पनि आफूले महसुस गर्नुहोस् है। त्यो आफूले ऐनामा हेरेर तपाईँले तयारी गर्न सक्नुहुन्छ। कपडाको छनौट, एउटा स्मार्टनेस होइन, अरू गेस्चर पोस्चरहरू तपाईँले मिलाउनु पर्ने कुराहरू अन्तर्वार्ता दिन जाँदाखेरि होइन, अरू चाहिँ तपाईँले जुत्तादेखि लिएर टोपीसम्म पुरुषले, महिलाहरूले पनि त्यस्तै लाउने, कुनै कोट प्यान्टहरू, साडी लाउने कि कोट प्यान्ट लाउने कि के लाउने त भनेर यो तपाईँले त्यो अन्तर्वार्ताको विषयअनुसार फरक फरक हुन्छ। त्यसकारण तपाईँले सोही अनुसार चाहिँ छनौट गर्नुहोस्। र अर्को एउटा सँगसँगै अन्तर्वार्ता दिन जाँदाखेरि डायरी नबिर्सिनुहोस्। सँगसँगै डायरी र केही बुँदाहरू टिपेर लानुहोस्। त्यसमा डायरी ट्याक्क पल्टाएर आफू अन्तर्वार्ता दिन बस्नुहोस् त। केही उहाँहरूले सोधेका प्रश्नहरू तपाईँलाई बुँदागत रूपमा कहिलेकाहीँ बिर्सिन सकिन्छ, ठ्याक्क बुँदा अगाडि राख्नुभयो भने त्यसले तपाईँलाई एक्सिलेन्ट, एकदम राम्रो, सजिलै तपाईँले उत्तर दिन सक्नुहुन्छ। र कन्फिडेन्स पनि के हुन्छ, केही आइ नै हाल्यो भने मेरो डायरीमा छ नि त भन्ने हुन्छ। कहिलेकाहीँ केही भन्नुभएको हुन्छ त्यहीँ टिप्न सजिलो हुन्छ। कलम र डायरी पनि सँगसँगै तपाईँ अन्तर्वार्ता दिन जाँदाखेरि कहिले पनि नबिर्सिनुहोस्। आफूलाई मन परेको कपडा लाउनुहोस्। पानी खाने हो अथवा अरू केही मिलाउनु छ यताउता भने पानी भित्र लगेर त्यो अन्तर्वार्ता दिँदा दिँदै पानी नखानुहोस् कहिले पनि नै है। कुरो बुझ्नुभयो नि? बाहिरै खाएर जानुहोस्, ठ्याक्कै बरु ढोकैनिर खानुहोस् होइन। अनि तपाईँ एकदम आत्तिरहनु भएको छ, केही भइरहेछ भने लामो सास फेर्नुहोस्, ढोका बाहिर गरेर लामो सास फेरेर भित्र भित्र अन्तर्वार्ता दिन बसिरहेछ अनि त्यहाँ चाहिँ गर्नुभयो भने त्यो राम्रो भएन, त्यो अन्तर्वार्ता फेल हुन सकिन्छ होइन। सो अनि एकदम हताश मुद्रामा कहिले पनि नदेखिनुहोस्। र अन्तर्वार्ताको दिन तपाईँले एउटा अर्को काम गर्नुहोस्, के थाहा छ के भने त्यस दिन अरू सेड्युल नराख्नुहोस्, अरू प्रोग्राम अथवा कतैको मिटिङ अथवा कतैको भेटघाट, अरू केही कार्यक्रम, त्यस्तो सेड्युल नराख्नुहोस्। त्यस दिन तपाईँ अन्तर्वार्तामा मात्रै फोकस हुनुहोस्।
अरूले तनाव सिर्जना नगर्नुहोस् के। कहिलेकाहीँ भने टाइममा अन्तर्वार्ता नहुन पनि त सक्छ, अनि उता तपाईँले अपोइन्टमेन्ट दिइरहनु भएको थियो, यता चाहिँ तपाईँको अन्तर्वार्ता सकिएन ला भनेर तपाईँ एकदम तनावमा हुनुहुन्छ, हताशमा हुनुहुन्छ। त्यसकारण अन्तर्वार्ताको दिन अरू कुनै त्यस्तो प्रोग्राम, सेड्युल अथवा केही त्यस्तो अपोइन्टमेन्टहरू नराख्नुहोस् है। त्यसले तपाईँलाई एकदम कम्फर्टेबल फिल गर्नलाई सजिलो हुन्छ। र पानी सँगसँगै बोकेर जानुहोस्, तर भित्र नलानुहोस् हैन। डायरी लानुहोस्, अनिवार्य रूपमा भित्र लानुहोस्। डायरीमा केही टिप्नुहोस्, अनिवार्य रूपमा त्यो कुराहरू ठ्याक्क पल्टाएर राख्नुहोस्, भन्न सजिलो हुन्छ, उहाँहरूले केही भनेको टिप्न सजिलो हुन्छ हो। अनि ढुक्कसँग मन्द मुस्कानमा एकदमै आफ्नो आवाजलाई स्पष्टसँग सरल ढङ्गले सरल भाषा र शब्दहरू प्रयोग गरेर प्रस्तुत हुनुहोस्। यति गर्नुभयो भने तपाईँको अन्तर्वार्ता अत्यन्तै उत्कृष्ट हुन्छ र तपाईँको जागिर पक्का हुन्छ। हस् त, मेरा भिडियोहरू पनि हेर्नु भएको छ, यहाँहरूलाई केही अझै यसमा थप यसो गर्यो भने राम्रो हुन्छ अन्तर्वार्ता दिँदा भन्ने छ भने थप्नु होला। कृपया मलाई कमेन्ट गर्नुहोस्, म अझ अरू भिडियोहरू राम्रो बनाउँदै जान्छु हैन, केही फरक परेन। किनभने यो सिकाइ बुझाइ र अनुभव भन्ने कुरा कहिले पनि एउटै लिमिटेसन र अन्तिम सत्य भन्ने हुँदैन। त्यसकारण मैले यति कुरा बताएँ। र यहाँहरूलाई पनि त्यस्तो केही जानकारीहरू छ भने अन्तर्वार्ता कसरी दिने भन्ने विषयमा केही राम्रा राम्रा कुरा छन् भने कमेन्टमा लेखिदिनुहोस्, अरू साथीहरूले पनि पढ्नुहुन्छ होइन मेरो कमेन्ट हेरेर। सो आजको लागि यति नै, अरू भिडियो पनि हेर्दै गर्नुहोला। मेरो यो च्यानललाई कमसेकम यहाँहरूले सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट गर्नुहोस्, त्यहाँ त्यो घन्टी बजाउने ठाउँ छ है, ख्याल गर्नुहोला, त्यो पनि बजाउनु होला। र हस् त, thank you, यहाँहरूले यो साथ सहयोग गरिरहनु भएको छ। फेरि अर्को भिडियोमा भेटौँला, आजलाई नमस्कार।